नमस्कार, यो नेपाल निर्माणको समय हो। यो कार्यक्रममा हामी पूर्वाधार विकाससँग जोडिएका विषयलाई प्रस्तुत गर्छौं। यो साता पूर्वाधारलाई नजिकबाट निहाल्नेहरू निकै उत्साहित छन्। भेरी बबई बहुउद्देश्यीय डाइभर्सन आयोजनाको सुरुङ बनाउने काम निर्धारित समयभन्दा एक वर्ष अघि नै सम्पन्न भएको छ। टनेल बोरिङ मेशिन टिबिएम मार्फत भएको भेरी बबई सुरुङ निर्माणमा चिनियाका साथै नेपाली प्राविधिक तथा कामदार दुई सिफ्टमा गरी 24 घण्टा खटिएका थिए। टिबिएम मार्फत कसरी भयो त सुरुङ निर्माण, हेरौँ आयोजना स्थलका खास दृश्यहरू।
प्रधानमन्त्री केपी शर्मा ओलीले बटन थिचेर बीटीएमलाई सुरुङ बाहिर निकालेपछि भेरी बबई बहुउद्देश्य डाइभर्सन आयोजनाको सुरुङ वारिपारी छिचलिएको छ। बबई नदीको किनार हात्तीखालबाट 12,200 मिटर चुरे पर्वत छिचल्दै भेरी किनारको चिप्लेमा आइपुगेको हो। सिंचाई विभाग र कोबेक बीचको सम्झौतामा सुरुङ खन्ने अवधि 2076 चैत 15 गतेसम्म थियो।
सिँचाइ विभाग र आयोजना पक्षधर, त्यसपछि कन्ट्र्याक्टर जुन एउटा कोबेक छ, चाइनिज कम्पनी छ र कन्सल्ट्यान्ट, यो तिनैवटै पक्षको एउटा राम्रो कोअर्डिनेसनको हिसाबले राम्रो कोअर्डिनेसन भएर पनि यसको टनेलको चाहिँ जुन प्रगति छ हामीले सोचेभन्दा छिटो रेटमा भएर आयोजनाको काम सम्पन्न गर्नु अगावै झन्डै एक वर्ष अगावै नै यो टनेल सम्पन्न हुने अवस्था आयो।
चिनिया कम्पनी चाइना इन्जिनियरिङ ओभरसिज प्राली कोबेकले टनेल बोरिङ मेशिन भेरी बबईमा सुरुङ निर्माण गरेको हो। सुरुङ निर्माणमा चिनियाका साथै नेपाली प्राविधिक तथा कामदार दुई सिफ्टमा गरी 24 घण्टा खटिएका थिए। दैनिक रूपमा खटिने करिब 500 कामदार मध्ये झन्डै 70% स्थानीय थिए। यसरी अत्याधुनिक प्रविधिको टनेल बोरिङ मेशिन जडान गरी निर्माण भइरहेको यो नमुना आयोजना हो। यसले निर्धारित समयभन्दा ठिक एक वर्ष अघि नै सुरुङ निर्माणको काम पुरा गरेको छ। यो सुरुङ निर्माणको लागत करिब 10 अर्ब 57 करोड रुपियाँ रहेको छ। नेपालमा यसअघि ड्रिलिङ र ब्लास्टिङबाट मात्रै सुरुङ खन्ने प्रचलन थियो। एउटा नदी बेसिनबाट अर्को बेसिनमा पानीको स्थानान्तरण मेसिनले सुरुङ खनेर समय अगाडि नै मुख्य काम सम्पन्न भएकोले यसलाई नमुना आयोजना मानिन्छ। प्रति सेकेन्ड 40 घनमिटर भेरीको पानीलाई सुरुङ मार्फत बबई नदीमा खसालेर विद्युत उत्पादन गर्ने अर्को महत्त्वपूर्ण काम बाँकी नै छ। यसबाहेक बाँके र बर्दियाको 51,000 हेक्टर क्षेत्रफल जमिनमा सिँचाइ सुविधा पुर्याउन पानी खसाल्ने ब्यारेज निर्माणको काम अब बल्ल सुरु हुँदैछ। पानी खसाल्न चिप्लेमा 6 गेजको ब्यारेज निर्माण हुनेछ। ब्यारेज 114 मिटर लामो र 14 मिटर अग्लो हुनेछ। यसबाट 46.8 मेगावाट विद्युत उत्पादन गरी राष्ट्रिय प्रसारण लाइनमा जोडिनेछ। यसका लागि हात्तीखालमा विद्युत गृह निर्माण कार्यको प्रक्रिया सुरु भइसकेको छ। आयोजनाको सम्पूर्ण काम आर्थिक वर्ष 79-80मा सक्ने लक्ष्य छ। तर ब्यारेज बनाउने अन्य कामहरू समयमा सक्न सुरुङ निर्माणमा जस्तै 24 घण्टा काम गर्न जरुरी छ।
सुरुङ बनाउने काम भेरी बबई आयोजनाको मुख्य काम मात्र पुरा भएको हो, बाँकी काम पुरा हुन बाँकी छ। तर एउटा काम मात्र पुरा भए पनि यो आयोजनाले दिएको सन्देश निकै महत्त्वपूर्ण छ। त्यो भनेको प्राविधिकहरूको खटाई र उपयुक्त प्रविधिको उपयोग भए पूर्वाधारको प्रगतिमा देखिने चुनौती सहजै समाधान हुन्छन् भन्ने तथ्य स्थापित भएको छ। त्यसैले आज हामीले भेरी बबई बहुउद्देश्य डाइभर्सन आयोजनाका निर्देशक सञ्जीव बराललाई स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ यहाँलाई कार्यक्रम नेपाल निर्माणमा।
धन्यवाद।
हजुर, यो भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजना आफैमा चुनौतीपूर्ण काम थियो। 12.2 किलोमिटर सुरुङ थियो। अब यो ब्रेक थ्रु पनि भइसकेको छ प्रधानमन्त्रीकै अगाडि, होइन? यो कस्तो रह्यो अनुभव, यो बताइदिनुहोस् न। अब यो सुरुङ खन्ने प्रविधि पनि नयाँ नै थियो नेपालमा, कस्तो रह्यो यो बताइदिनुहोस् न।
यसलाई तिन चारवटा एस्पेक्टबाट हेर्नुपर्छ जस्तो लाग्छ। पहिलो कुरो, हामीले सुरुङ निर्माण एकदम चुनौतीपूर्ण जियोलोजी, जसमा यो शिवालिक रेन्जमा, जसको बिचमा यो 12 किलोमिटरको टनेलको भित्र 6 किलोमिटरमा एउटा फल्ट जोन थियो। त्यो फल्ट जोन पार गर्ने कुरा आफैमा चुनौतीपूर्ण थियो। यस्तो ठाउँमा हामीले काम गऱ्यौँ, पहिलो कुरा। दोस्रो कुरा, हामीले नेपालमै पहिलोपटक एउटा प्रविधि भित्रायौँ, टनेल बोरिङ मेशिन, जसको चाहिँ अरू हामीले गर्ने कन्भेन्सनल मेथडभन्दा यसको प्रोग्रेस हेर्नुहुन्छ भने अत्यन्त उत्साहजनक छ। हामीले दैनिक करिब 28.4 मिटर प्रतिदिनको दरले सुरुङ खन्न सफल भयो। दोस्रो पक्ष त्यो भयो। तेस्रो पक्ष, हामीले यस्तो फर्स्ट टाइम यस्तो कम्प्लेक्स ठाउँमा पनि हामीले एउटा टार्गेट राखेको समयभन्दा पहिले नै सकाउन सफल भयो। त्यसकारण यो समग्रतामा हेर्दाखेरि आज हामी साह्रै उत्साहित भएका छौँ। हामीले गऱ्यौँ भने केही हुँदो रहेछ भन्ने एउटा फिल भएको छ र यसको लेसन लर्नबाट अब हामी नेक्स्टमा यस्ता प्रविधिबाट, टनेल बोरिङ मेसिन जस्ता प्रविधिबाट हामी अन्य पूर्वाधार द्रुत गतिमा गर्न सक्छौँ भन्ने एउटा कन्फिडेन्स बिल्ड भएको छ।
अब एउटा प्रविधि भनेको त एउटा माध्यम मात्रै हो, प्रविधिलाई मान्छेले चलाउने हो, व्यवस्थापनले नै चलाउने हो, होइन?
हजुर हजुर,
व्यवस्थापनमा एउटा तीव्र इच्छा शक्ति नभइकन प्रविधि आफैले मात्रै कुनै पनि आयोजना सम्पन्न हुने कुरा त भएन। हामी कहाँ त्यस्ता थुप्रै योजनाहरू छन्, आयोजनाहरू छन् जो समयमा पुरा हुँदैनन्। कसरी काम गर्नुभयो व्यवस्थापकीय पक्षबाट?
एक्ज्याक्टली, वास्तवमा एकदम एकदम महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। हाम्रो इच्छा शक्ति नै पहिलो कुरा हो। दोस्रो कुरा, हामीले यो प्रोजेक्टमा के गर्यौँ भन्दा दुई तिनवटा अरू प्रोजेक्टभन्दा फरक कुरा गऱ्यौँ। एउटा हाम्रो चाहिँ हामीले यो पिरियडमा हेर्नुहुन्छ भने काम गरेको दिन र नगरेको दिन हेर्नुहुन्छ भने हामीले नगरेका दिन केही मात्रै छन्। इभन भन्नुहुन्छ भने चाडबाडको पनि भोलिपल्टैबाट हामीले काम गरेका छौँ। र अर्को दैनिक हेर्नुहुन्छ भने 24 घन्टा यहाँ काम भयो यो सुरुङ निर्माणमा। र अर्को कुरा भन्नुहुन्छ भने हामीले एउटा यो इन्भाइरोमेन्ट, जुन एउटा इन्भाइरोमेन्टमा काम गऱ्यौँ, ल यो नयाँ चुनौती छ, यसमा नयाँ प्रविधि हो, यसमा चुनौती छ, यसलाई सफल पार्नुपर्छ भन्ने एउटा जुन उत्साहका साथ काम गऱ्यौँ र हाम्रो ओभरअल म्यानेजमेन्टलाई चुस्त बनाएर काम गऱ्यौँ, यो नै वास्तवमा यो सफलताको कारक तत्त्व हो जस्तो मलाई लाग्छ।
अब हामी कहाँ मेलम्चीको सुरुङ खन्दाखेरि एउटा खराब उदाहरण पनि छ, होइन? अब हामी कहाँ यस्ता आयोजनाहरू, यस्ता कामहरू समयमा सकिँदैनन्, यी लम्बिरहन्छन् भन्ने किसिमको मनोविज्ञान पनि छ आम जनतामा पनि र सबै पक्षमा पनि।
हजुर,
तर अब यसले एउटा नयाँ उदाहरण सेट गरेको छ। कस्तो अनुभूति गरिरहनु भएको छ एउटा आयोजना निर्देशकको हिसाबले?
होइन, यसमा के हो भने सुरुङको प्रत्येक ठाउँमा रहेको सुरुङ फरक प्रकृतिको हुन्छ, कुनै एउटा उदाहरण अर्कोसँग मेल नखान सक्छ। र अर्को कुरा, सुरुङ निर्माण भन्ने कुरा जमिन मुनि गरिने कार्य हो, यसभित्र विभिन्न चुनौतीहरू छन्। यसका भौगोलिक भौगर्भिक बनावट, योसँग हामीले गर्ने कुराहरू, यसका स्टडी कसरी भएको थियो, ती कुराहरूले गभर्न गर्छ। त्यसकारण त्यसलाई कुनै एउटा चिजसँग कम्पेयर गर्नु त त्यति सान्दर्भिक नहोला। तथापि के हो भन्दा कुनै एउटा नयाँ प्रविधि ल्याएर यो प्रोजेक्टमा सफल हुने कुरा चाहिँ आफैमा चुनौतीपूर्ण थियो। यसमा पनि आज सफल भइसकेको छ, तर हिजोको दिनमा हेर्ने हो भने विभिन्न चुनौतीहरू हामीले फेस गऱ्यौँ। यसमा फल्ट जोन हामीले पार गऱ्यौँ। यसमा विभिन्न टनेल खन्दै जाँदाखेरि हेभी वाटर इन्ग्रेस भन्छ, धेरै पानी आएर त्यसलाई पनि व्यवस्थापन गरेर अगाडि बढ्यौँ। एउटा चेनेजमा गएर टिबिएम मेसिन नै अड्कियो, त्यसलाई पनि हामीले एउटा प्राविधिक ढङ्गले अब कसरी जाने त, टिबिएम स्टक भन्छ यसलाई, त्यसलाई पनि हामीले पार गरेर गयौँ। त्यसकारण यसमा हामीले हाम्रो क्षमताले भ्याएसम्मको बल विवेक लगाएर हामी यो ठाउँमा आइपुगेका हौँ। यो सफलताको पछाडि हाम्रो मिहिनेत र हाम्रो लगाम नै छ जस्तो मलाई लाग्छ।
टनेल बोरिङ मेसिनको जुन प्रयोग गरियो आफैमा एउटा नौलो प्रविधि थियो हाम्रो लागि। अब यसलाई कसरी अगाडि बढाउन सक्छौँ? अन्य आयोजनाहरू, सडक लगायतका अन्य पूर्वाधारहरू चाहिँ निर्माण गर्ने क्रममा हामीले सिक्नुपर्ने अथवा हामीले लिनुपर्ने पाठ के हो?
हजुर, यो प्रोजेक्टको सफलतापूर्वक टनेल निर्माण भइसकेपछि मलाई मुख्यतः दुईटा कुरा नै हामीले पायौँ जस्तो लाग्छ। एउटा त के हो भने यो पार्टिकुलर प्रोजेक्टमा हामीले टाइममा त्यो एसाइनमेन्ट सम्पन्न गऱ्यौँ, 12.2 किलोमिटर सकायौँ। त्योभन्दा महत्त्वपूर्ण अर्को पक्ष के हो भने यो प्रोजेक्टले हाम्रो प्राविधिक क्षमता अभिवृद्धि गरेको छ। त्यो प्राविधिक क्षमता अभिवृद्धिको साथसाथै के भयो हामीलाई भने हाम्रो कन्फिडेन्स लेभल माथि गएको छ। अब नेपालका प्राविधिक मात्रै होइन कि सम्पूर्ण नेपालीले अब के सोच्न थालेका छन् भने ए अब यो टनेल बोरिङ मेशिन अर्को प्रोजेक्टमा लगाएर योभन्दा छिटो कसरी गर्न सकिन्छ होला भन्ने कुरा सोच्ने एउटा वातावरण त यसले बनाइदियो नि त। त्यसकारण यसले एउटा पार्टिकुलर प्रोजेक्टको प्रोग्रेस र समग्र कन्फिडेन्स लेभल र नेक्स्ट प्रोजेक्टमा अब जाने बाटो खुला गरेको छ। त्यो नै हाम्रो यस प्रोजेक्टको सफलता हो जस्तो लाग्छ मलाई।
अब बाँध बनाएर बबईमा पानी खसाल्ने कुरा छ, कहिले हुन्छ नि कामहरू, कति समय लाग्ला?
अब हामीले के छ भने हामीले हाम्रो यो योजना, यो आयोजनामा पहिला गरेको योजना अनुसार नै हामी अगाडि बढेका हौँ। त्यो भनेको के भने हाम्रो यसमा 12 किलोमिटर टनेल छ। 12 किलोमिटर टनेलमा 6 किलोमिटरमा एउटा फल्ट जोन छ। त्यो फल्ट जोन सकिएपछि, किनभने यहाँ विभिन्न रिस्क छ नि त, यो प्रोजेक्ट आफैमा हुन्छ कि हुन्न भन्ने थियो क्वेसन। आज पो हामी सफल भयौँ र यति कुरा गरिरहेका छौँ। हिजोको दिनमा हेर्नुहोस् त कस्तो डार्क साइड थियो, कति च्यालेन्जेसहरू थिए, यस्तो प्रविधि यहाँ हुन्छ कि हुँदैन, यो ठाउँमा हुन्छ कि हुँदैन भन्ने कुराहरू थिए नि त। भनेपछि त्यही भएर हिजोको प्लान के थियो भने 6 किलोमिटरको टनेल सकिएपछि अब बाँकी काम गरौँ भन्ने नै थियो। तर हामी आज कस्तो पोजिसनमा छौँ, त्यो टनेल भनेको भन्दा करिब एक वर्ष अगाडि हामीले सकाएका छौँ। र अब बाँकी रहेको काम भनेको बाँध बनाउने काम, पावर हाउस निर्माण गर्ने काम र अन्य सरसाफ्ट लगायतका संरचना बनाउने कामहरू छन्। हामीले प्लानिङ गरेर प्रोक्युरमेन्ट प्रोसेस अगाडि बढाइसकेका छौँ र यही आबमा हामीले काम सुरु गर्ने गरी योजना बनाएका छौँ। र यो योजना हिजोको जुन लङ टर्म प्लान थियो त्यसैको बेसमा बसेर हामीले बनाएका छौँ र बाँकी काम हामी कसरी यही प्रोजेक्टको, यही टनेलको जस्तै अरू काम पनि अगाडि कसरी सकिन्छ भन्ने हिसाबले हामी अहोरात्र खटिएर लागिरहेका छौँ।
कति समय लाग्ला अब जमिनमा, जनताको खेतबारीमा पानी पुग्नको लागि?
यसको चाहिँ हाम्रो यसको यो आयोजनाको यसमा दुईटा कुरा छ। एउटा चाहिँ यो प्रोजेक्टै ओभरअलमा सम्पन्न हुने हाम्रो अहिलेको योजना अनुसार आर्थिक वर्ष 79-80 मा सबै प्रोजेक्ट सम्पन्न भएर बबईमा फुल डिस्चार्ज पानी खसाल्ने र बत्ती बाल्ने योजना हो। र त्यसमा हामीले अहिले टनेल सम्पन्न भइरहँदाखेरि हाम्रो एउटा योजना के छ भन्नुहोला भने बबईको भेरीको पानीलाई बबईमा चाहिँ करिब 8 देखि 10 क्युमेक पानी ड्राई सिजनमा, किनभने हाम्रो त बबईमा हेर्नुहुन्छ भने सुक्खा समयमा पानी त एकदम कम हुन्छ नि, त्यो बेलामा 8-10 क्युमेक पानी चाहिँ अहिले यो सुरुङलाई प्रयोग गरेर ड्राई सिजनमा झार्न सक्यौँ भने अहिलेको इरिगेसनको बेनिफिट त हामीले लिन सक्छौँ नि त। र यसरी पानी आउँदा के हुँदो रहेछ त भनेर बबईमा एउटा प्रिपेयर्ड हुने वातावरण पनि बन्छ। त्यसको लागि हामी आयोजना एकदम लागिरहेका छौँ र नेक्स्ट ड्राई सिजनमा नै हामीले 8-10 क्युमेक पानी चाहिँ खसाल्छौँ। तर यहाँले भन्नुभएको जस्तो सबै प्रोजेक्ट सकिन चाहिँ हामीले केही समय कुर्नुपर्छ।
अब यो बहुउद्देश्यीय आयोजना पनि हो, विद्युतका कुरा पनि छन् होइन, अब सिँचाइको कुरा छँदैछ।
हजुर हजुर
यो चौतर्फी रूपमा फाइदा अथवा परिणाम आउन सक्ने चाहिँ त्यो कसरी होला, कसरी सम्भव होला त्यो?
हजुर, यो वास्तवमा एउटा कुरा म यहाँ जोड्न चाहन्छु। नेपाल हामी जलस्रोतमा धनी देश भनेका छौँ। जलस्रोत हाम्रो कस्तो छ भन्नलाई भने कुनै क्षेत्रमा पानी बढी छ, कुनै क्षेत्रमा पानी बढी छ, कम छ। प्राविधिक रूपमा भन्नुहुन्छ भने कुनै बेसिन वाटर सरप्लस बेसिन छ, कुनै डिफिसिट बेसिन छ। जस्तै हाम्रै प्रोजेक्टको कुरा गरौँ, भेरीमा हामीसँग वाटर एक्सेस छ, त्यहाँ इरिगेसन गर्ने ठाउँ पनि छैन, अरू पनि छैन। तर बबई हेर्नुहोस् त, बबईको बाँके बर्दियाको ल्यान्ड कति फर्टाइल छ, तर त्यहाँ पानी के छ बबई रिभरमा छैन नि। त्यसकारण नेपालको वाटर रिसोर्सलाई अप्टिमम युज गर्ने हो भने यस्ता प्रकृतिका भेरी बबई जस्ता डाइभर्सन, एउटा बेसिनबाट अर्कोमा डाइभर्ट गर्ने र बहुउद्देश्य मल्टिपर्पोज बेनिफिट जस्तै सिँचाइ, हाइड्रो पावर, यो दुईटा मात्र होइन, यो त देखिने कुरा हो। यसको अलावा तपाईँले चाहिँ एउटा कल्पना गर्नुहोस्, यदि जानुभएको छ भने बबई रिभरको चेपाङ भन्ने ठाउँबाट बबईसम्म 40 किलोमिटरको स्ट्रेचमा 40 घनमिटर पानी बग्दाखेरि त्यहाँको टुरिज्म, यहाँको अहिलेको चाहिँ टुरिज्म बेनिफिटहरू हुनसक्छ, अरू चाहिँ तपाईँले इन्भाइरोमेन्टल बेनिफिट पनि हुन्छ। हेर्नुहोस् भने हामीले यस्तो किसिमका विभिन्न बेनिफिटहरू यस्ता किसिमका आयोजनाबाट हामीले गर्न सक्छौँ।
जस्तो यहाँले वातावरणीय फाइदाको कुरा त गर्नुभयो, तर हाम्रा चाहिँ विकासका निर्माणहरू गर्दाखेरि, संरचनाहरू बनाउँदाखेरि वातावरणमा प्रभाव पार्ने कुराहरू पनि छन्।
हजुर हजुर हजुर
अब त्यसबाट के परिणाम प्राप्त हुन्छ या फाइदा के हुन्छ भन्ने कुरा पनि, जस्तो सडक कतै बनाइयो तर त्यो सडक बनेका कारण त्यहाँका स्थानीयलाई कति आर्थिक उपार्जन भयो या फाइदा भयो होइन, त्यो एउटा चाहिँ गाउँ अथवा एउटा सहर अथवा सिङ्गो राष्ट्रले त्यसबाट के फाइदा लियो भन्ने कुरा पनि छ।
हजुर हजुर
यो भेरी बबई डाइभर्सनको सन्दर्भमा कुराकानी गरिरहँदाखेरि एउटा आयोजना त निर्माण भयो, भौतिक संरचना त तयार भयो, तर यो आफैमा विकास त होइन, त्यसले ल्याउने परिणामलाई पनि हेर्नु पर्ला होइन। के फाइदा हुन्छ त्यहाँका स्थानीय अनि सिङ्गो राष्ट्रलाई यसले आर्थिक लगायत अन्य चाहिँ समग्र रूपमा हेर्दाखेरि फाइदा के हुन्छ?
म तिन चारवटा कुरा भन्छु। यहाँले भन्नुभयो हो, समग्रतामा फाइदा र बेफाइदा दुइटैलाई हेर्नुपर्छ, तर यो प्रोजेक्ट एउटा यस्तो प्रोजेक्ट हो, यसको वातावरणीय हिसाबले हेर्नुहुन्छ भने बेफाइदा एकदमै न्यून छ। यो धेरै ठुलो रिजर्भायर प्रोजेक्ट होइन, त्यस्तो डुबान भएर विस्थापित हुने प्रोजेक्ट पनि होइन। एक दुई नम्बर कुरा, भेरीमा सबभन्दा ड्राई सिजनमा 76 क्युमेक पानी हुन्छ, हामीले 40 क्युमेक मात्रै डाइभर्ट गर्दैछौँ। डाउन स्ट्रिममा जुन इन्भाइरोमेन्टल इम्प्याक्ट भन्छ नि, त्यो कुरा पनि यसमा छैन। दुई नम्बर कुरा। तिन नम्बर कुरा, बेनिफिटको कुरा गर्नुहुन्छ भने हामीले डाइरेक्ट बेनिफिट भनेको 46.8 मेगावाट बिजुली हामी निकाल्दैछौँ, 51,000 हेक्टरमा 12 महिना सिँचाइ दिँदैछौँ, पर्यटकीय फाइदा लिँदैछौँ। अर्को इन्भाइरोमेन्टल फाइदा कसरी भने तपाईँले बर्दिया, बाँके बर्दियामा ड्राई सिजनमा ग्राउन्ड वाटर डिप्लिसन भएर कति ट्युबवेलहरू सुकेका हुन्छन् भन्नुहोस् त। अहिले खानेपानीको ट्युबवेलहरू सुकेको अवस्था छ नि त। भोलि हामीले त्यो डाइभर्ट गरेर पानी चाहिँ त्यसमा ग्राउन्ड वाटर टेबल सस्टेन गरिदिइसकेपछि, एउटा लेभल मेन्टेन भइसकेपछि त त्यहाँ त एउटा ग्रिनरी, त्यो बेल्टै एउटा नयाँ वातावरणीय हिसाबले एउटा न्यू डाइमेन्सन क्रिएट गर्छ। त्यसकारण यो प्रोजेक्ट यस्तो छ कि वातावरणीय हिसाबले न्यून प्रभाव भएको, फाइदाको हिसाबले भन्नुहुन्छ भने लट अफ फाइदाहरू भएको। अहिले म टनेलको सन्दर्भ यहाँ जोड्न चाहन्छु। यहाँले फाइदाको कुरा गरिरहँदा अहिले त्यो स्थानीय स्तरमा 600 जना स्थानीय कामदारले दैनिक यो 1.5 वर्षको पिरियड काम गरे, हिजो रोजगारी पाए।
रोजगारी।
त्यहाँ कति अहिले मान्छे कुवेत र खाडी मुलुक गएर कति दुःख गरेर कति कमाएका छन्, त्यो स्केलभन्दा बढी स्केल यहाँ कमाएका छन्। उनीहरूको विभिन्न यो टेक्नोलोजीको अलिकति नलेज हेर्नुहोस्, उनीहरू they become operator. अब यो कन्ट्र्याक्टरले अर्को ठाउँमा कन्ट्र्याक्ट पायो भने ती मान्छेलाई अर्को ठाउँमा लैजान सक्ने एउटा बनाएको छ। त्यसको अलावा हामीले प्रोजेक्टले त्यो ठाउँमा विभिन्न इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट जस्तै सिँचाइ कुलाहरू मर्मत गरिदिएका छौँ, लिफ्ट इरिगेसन साना साना प्रोजेक्ट बनाइदिएका छौँ, अरू इन्फ्रास्ट्रक्चर सपोर्ट गरिदिएका छौँ। भनेपछि त यसले त त्यो ठाउँमा त एकदम पोजिटिभ इम्प्याक्ट परेकै छ नि त।
अर्थात् जति सानो एउटा संरचनामा जुन बेफाइदा छ अथवा हुनेवाला छ त्यसलाई चाहिँ फाइदाले त्यसलाई चाहिँ छोपिदिन्छ होइन यो प्रोजेक्ट।
हजुर, समग्रतामा हेर्नुपर्छ। समग्रतामा प्रोजेक्टले दिने फाइदाभन्दा केही बेफाइदा त हुनसक्छ केही।
जस्तो अब यो प्रविधिको लागि प्रविधिको हिसाबले फड्को मारिएको भनियो, तर यहाँले अहिले गर्नुभएको व्याख्या अनुसार त यो त धेरै हिसाबले फड्को मारेको रहेछ नि।
हजुर
एउटा त ब्रेक थ्रुकै कुरा भयो, एउटा रेकर्ड भयो होइन, जुन यहाँले फाइदाको व्याख्या गर्नुभयो नि, यो समग्र रूपमा यति धेरै फाइदा हुने हो भने त धेरै इक्जाम्पलहरू यसले सेट गर्यो होइन।
हजुर हजुर हजुर, एक्ज्याक्टली। अब हामीले नि त्यही भनिरहेका छौँ, यस्तो किसिमको डाइभर्सन मल्टिपर्पोज प्रोजेक्टले इकोनोमीलाई धेरै हिसाबले सपोर्ट गर्छ। हामीले प्रविधिको हिसाबले त हामीले यो पहिलो प्रयास हो नि त, यो त पहिलो पटक हो। यसमा हाम्रा केही कमी कमजोरी थियो होला नि हिजोको दिनमा, यसलाई सुधारेर अझ यस्ता किसिमका प्रविधिमा गयौँ भने भोलिको दिनमा हामीले लिन सक्ने फाइदाहरू धेरै हुन्छन्। त्यसकारण नै हामीले भनेका छौँ कि अब हामी यस्ता किसिमका बेसिन डाइभर्सन प्रोजेक्टहरूमा फोकस गरौँ। Next project Sunkoshi marine diversion project, Kaligandaki Tinau diversion project जस्ता प्रोजेक्टलाई हामी अगाडि बढायौँ भने देशको वाटर रिसोर्स अप्टिमाइजेसन र देशकै समग्र दिगो आर्थिक विकासमा यसले सहयोग पुर्याउँछ भन्ने हामीलाई विश्वास छ।
अब व्यवस्थापनको दृष्टिकोणबाट अनि अब प्राविधिकहरूका दृष्टिकोणबाट चाहिँ के सिकाइ भयो यो प्रोजेक्टबाट, के प्राप्त भयो हामीलाई?
होइन, प्रोजेक्टमा व्यवस्थापनको हिसाबले हेर्ने हो भने हेर्नुहोस्, हामी चाइनिज कन्ट्र्याक्टरसँग काम गऱ्यौँ, उनीहरूबाट हामीले धेरै कुरा सिक्नुपर्छ। हेर्नुहोस्, उनीहरूको डेडिकेसन, काममा जुन डेडिकेसन छ नि, वर्क कल्चर भन्छु म अझ, हेर्नुहोस् त्यो कल्चर हामीले सिक्नुपर्छ। हामी नेपालीहरूले वास्तवमै काम, उनीहरूको खटाइ, उनीहरूको त्यो पूर्वाधार निर्माणमा जुन एउटा लगाम छ त्यसबाट हामीले सिक्नुपर्छ। 24 our per day काम गऱ्यौँ, कस्तो कस्तो च्यालेन्जिङ सिचुएसनमा पनि काम गऱ्यौँ, त्यो एउटा व्यवस्थापकीय लर्निङ हो। हेर्नुहोस्, अब यसमा व्यवस्थापकीय हिसाबले भन्नुहुन्छ भने दुई तिनवटा पाटाहरू छन्। एउटा सोसियल म्यानेजमेन्टको कुराहरू पनि छन्। त्यहाँ विभिन्न मागहरू अहिले हेर्नुहोस्, कुनै एउटा राष्ट्रिय गौरवको आयोजना त्यहाँ बनिरहँदा त्यहाँ स्थानीयहरूको माग, एक्सपेक्टेसन यति धेरै आइछ नि, त्यो सम्बोधन गर्नु पनि यो एउटा चुनौती छ। हेर्नुहोस्, त्यसलाई व्यवस्थापन गर्न जरुरी छ एक। अर्को टेक्निकल इस्यु म्यानेजमेन्ट पनि छ। अर्को कन्ट्र्याक्ट म्यानेजमेन्टमा पनि हामी अत्यन्त कमजोर छौँ। हेर्नुहोस्, स्वीकार्नुपर्छ आफ्नो कमजोरी, किनभने हामीले एउटा कन्ट्र्याक्ट म्यानेजमेन्ट राम्रोसँग गर्न सक्यौँ भने त्यहाँ डिस्प्युटहरू कम आउँछ अनि त्यसले नै प्रोजेक्टलाई छिटो कम्प्लिट गर्नलाई मद्दत गर्छ। त्यसकारण यी लट्स अफ लर्निङ्स हामीलाई यो प्रोजेक्टले दिएको छ।
अब हाम्रो कार्यदिशा अथवा हामीले आगामी दिनमा ध्यान दिनुपर्ने के यस्ता डाइभर्सन प्रकृतिका प्रोजेक्टहरू या बहुउद्देश्य यस्ता आयोजनाहरू अब कि यतातर्फ बढी ध्यान दिनुपर्ने अवस्था हो अबका दिनहरूमा?
हजुर, अबका दिन भन्नुहुन्छ भने मैले भनिहालेँ, अब डाइभर्सन मल्टिपर्पज प्रोजेक्टहरूमा फोकस गर्नुपर्छ, जसले जलविद्युत पनि होस्, सिँचाइ पनि होस्, अरू फाइदा पनि होस्। एक। दुई नम्बर कुरा, अलिकति टेक्नोलोजी युज गर्न हामी हिचकिचाउनु हुन्न। एकचोटि हामी फेल हुन्छौँ होला, फेलुयरसँग हामी डराउनु हुँदैन। हेर्नुहोस्, अर्कोचोटि हामीले गेन गर्छौँ। हेर्नुहोस् न त, यति छिटो गर्न सकिने रहेछ नि त। हिजो पो कन्फिडेन्स थिएन र अब यो टनेल सिद्धिएपछि अरू प्लान गरौँ भनेर हामी ब्याक भयौँ। अब दुइटैलाई सँगसँगै प्लान गरौँ त। जहिले पनि टनेल निर्माण त क्रिटिकल पाथमा हुन्छ नि, यहाँले नै अहिले उदाहरण दिइसक्नुभयो भने टनेल त टाइममा सिद्धाउन सकिने रहेछ नि त यसबाट। भने यस्ता किसिमका कुराहरू हामीले सिक्यौँ र भोलिको दिनमा एउटा प्राविधिकहरूलाई अलिकति एउटा चाहिँ के गर्नुपर्छ भने एउटा इन्भाइरोमेन्ट बनाउन जरुरी छ। प्राविधिकहरूलाई काम गर्ने वातावरण बनाइदिनुपर्छ र जोखिम लिने इन्भाइरोमेन्ट देशले तय गर्न सक्नुपर्छ। त्यसो भयो भने नेपालमा पूर्वाधार विकासमा एउटा नयाँ आयाम आउँछ मलाई लाग्छ।
तपाईँले भने जस्तै यदि अवस्था भयो भने, राज्यले त्यो किसिमको व्यवस्थापन गरिदियो भने हामी कहाँ यस्ता डाइभर्सन र बहुउद्देश्यीय आयोजनाहरू अरू सम्भावना के के छन्?
हजुर, मैले भने हामी कहाँ सुनकोशी मरिन अब यसपछिको अर्को प्रोजेक्ट छ। यसले पनि हामीले 1,22,000 हेक्टर अहिले चाहिँ हामीले रौतहट सर्लाहीमा इयर राउन्ड इरिगेसन पुर्याउन सक्छौँ भने बिजुली पनि निकाल्न सक्छौँ, त्यो प्रोजेक्ट छ। तमुर चिस्याङ भन्ने प्रोजेक्ट छ, अनि कालीगण्डकी तिनाउ जस्ता प्रोजेक्टहरू छन्। त्यस्ता किसिमका मल्टिपर्पज प्रोजेक्टहरूमा हाम्रो नेपालको वाटर रिसोर्सलाई सही हिसाबले उपयोग गरेर अधिकतम फाइदा लिन सक्ने सम्भावना रहेको छ। हामीसँग यो प्रोजेक्ट पनि लङ टर्ममा चाहिँ बेनिफिट धेरै छ, अपरेसन मेन्टेनेन्स कस्ट न्यून हुने भएकोले यो भोलिको दिनमा त्यस्तो सस्टेनेबिलिटी को एस्पेक्टमा त्यस्तो समस्या होला जस्तो मलाई लाग्दैन।
हस्, यहाँलाई धेरै धन्यवाद, बधाई पनि। जुन तोकिएको समयभन्दा अगाडि नै यो निर्माण, सुरुङ निर्माण कार्यक्रम सम्पन्न भयो र बाँकी जति काम छन् ती पनि यही उत्साहका साथ सम्पन्न हुन्, समयमै, समय अगावै। अझ शुभकामना।
हस्, धन्यवाद।
हामीले अर्को हप्ता नेपाल निर्माण कार्यक्रममा पूर्वाधार विकासमा भएका यस्तै नयाँ नयाँ पहलहरू स्थलगत रूपमै देखाउनेछौँ। नमस्कार।